अझै लगानी थप्नुहोस्, यो बेला लगानी थप्ने बेला हो। यो यसरी घटेको छ यो बजार, त्यसरी नै फर्किनेवाला छ। किनभने यो त यो सामान्य उसले घटायो भने त अप्राकृतिक रूपमा एउटा डर, सम्पत्ति शुद्धिकरणको डर फैलाइरहेको छ। अनि कस्तो मान्छे डराइरहेका छन्? जसको पैसा डबल ट्याक्सेसन, एउटा मात्रै होइन कि तपाईँको ट्याक्स पनि एउटा होइन, दुईवटा तिनवटा ट्याक्समा ट्याक्स तिरेर आएको पैसाले सेयर किन्दै गरेका मान्छे डराइरहेका छन् आज। उहाँहरू डराउनु पर्दैन। म उहाँ यो तपाईँहरूको मिडिया मार्फत म उहाँहरूलाई भन्न चाहन्छु, तपाईँहरूको लगानीमा कुनै खोट छैन भने तपाईँ डराउनु पर्दैन। मजाले यो समयमा होल्ड गर्नुहोस्। अझै म भन्छु, सक्नुहुन्छ भने थप्नुहोस् सेयर, किनभने यो रेन्ज अब देख्न पाइँदैन। यो कुरा तपाईँहरूले रेकर्ड गरेर राखेको हुन्छ। यो रेन्ज अब यो रेन्जबाट अलिकति कन्फिडेन्स बिल्डअप भएर बढिसकेपछि यो रेन्ज फर्केर आउनेवाला छैन।
त्यो कन्फिडेन्स चाहिँ फर्किन्छ कि फर्किँदैन भन्ने कुरा पनि त।
अवश्य पनि फर्किन्छ। एउटा दुईवटा सेयरका लगानीकर्ताहरूमा खोट छ भनेर 95% लगानीकर्ताहरू डराउनु पनि आवश्यकतै छैन। यो मान्छेहरू बुझेका छैन। उहाँहरूको 95% लगानीकर्ताहरू डराएको भएर न बजार घट्या हो। जसकोमा खोट थियो उसले त न बेचेको छ, न उसले सेलिङ दिएको छ, न उसले नकारात्मक कुरा गरेको छ, होइन, केही छैन नि, बाँकी डराएको छ। यो डर हो, डर यो अर्थमन्त्री स्वर्णिम डर पैदा गरेको त होइन नि। डर भनेको तपाईँको मनमा आफै पैदा हुने चिज हो। मैले तपाईँलाई केही कुरा भन्दै गर्दा, मैले तपाईँलाई गाली गर्दै गर्दा तपाईँ निडर भएर भन्न सक्नुहुन्छ नि त। हो, तपाईँको कुरा हो, तपाईँको आफ्नो भित्र स्वयंको कुरा हो कि यो कुरा। त्यही भएर म के भन्छु, लगानीकर्तालाई केही डराउनु पर्दैन, होइन। बजार एउटा लाइनमा आइसकेको छ, एउटा नर्मल करेक्सन बजारले लिइसकेको छ। अब धेरैले भन्दै ग्याप फुलफिल गर्न आउँछ, ग्याप फुलफिल गर्न आउँछ। सधैँ ग्याप फुलफिल गर्न पर्छ भन्ने जरुरी पनि छैन बजारमा। र यो भन्दै गर्दा पनि आधी ग्याप फुलफिल गरिसकेको छ बिहिबारको बजारले। धेरै ग्याप फुलफिल भएर कुर्न पनि पर्दैन। हो, ग्याप फुलफिल गर्ला, अझै 20-30 पोइन्ट तल जाला, त्यो ठुलो कुरो होइन। राम्रा स्टक तपाईँले हेर्नुहुन्छ भने, सूक्ष्म रूपमा तपाईँले हेर्नुहुन्छ भने बजार 150 पोइन्ट घट्दा पनि राम्रा स्टक 10 रुपियाँ घटाएको छैन। हो, तपाईँको सेलेक्सनै गलत छ भने त मैले भन्नु केही छैन। तपाईँले चाहिँ फन्डामेन्टली सबै हिसाबले राम्रो स्टक सेलेक्ट गर्नु भएको छ भने आजको दिनमा 10 रुपियाँ मात्रै घटायो होला तपाईँको स्टक। तपाईँले हेर्नुहोस् आफ्नो पोर्टफोलियो, 20 रुपियाँ घट्यो होला, बढी घटेको भयो। हो, जुन स्टकमा खेलाडी लागेको छैन, जुन स्टकमा फन्डामेन्टली त्यो स्टक नेचुरली आफै बढेको छ, त्यो स्टकमा खासै घटोत्तरी छैन। त्यो कुरा तपाईँले बुझ्नुभयो, हरेक लगानीकर्ताले बुझेको छ। त्यो डराउनु पनि कुनै आवश्यकता छैन। बजारमा ढुक्क भएर लगानी गर्नुहोस्। अबको नयाँ सालमा नयाँ हाई देखिन्छ, कन्फर्म देखिन्छ। त्यो अबको यो सबै सिनारीले बताइसकेको छ। अबको नयाँ वर्षमा बजारमा नयाँ हाई जान्छ। जुन मान्छेले भनेको छ नि सेयर बजार क्र्यास भयो, सेयर बजार क्र्यास भयो, 4 दिन बजार 100-100 पोइन्टले घट्दै गर्दा त्यो बजारलाई क्र्यास भन्दैन। जुन बजारमा चाहिँ तपाईँको घटोत्तरी छ र अब बढ्ने कुनै पनि सेन्टिमेन्ट छैन, बढ्ने कुनै पनि आश छैन, त्यो बजारलाई अब क्र्यास भन्ने। 4 दिन बजार घट्यो, त्यसपछि पाँचौँ दिनबाट बजार बढ्छ भने त्यो बजार क्र्यास भन्न मिल्दैन।
यहाँ चाहिँ आश गर्ने ठाउँ प्रशस्तै छ।
जति पनि आश छैन, विश्वास गर्ने ठाउँ छ।
जस्तो
नयाँ सरकारले जुन गतिमा काम गरिरहेको छ नि, जस्तै मानौँ न अर्थमन्त्रीले हो पहिला राजस्वका कुराहरूलाई अगाडि सार्नुभयो होला, किनभने आर्थिक वर्षको अन्त्य छ, हो, राजस्वको कलेक्सन निराशाजनक होला, हो, त्यसमा अलिकति सुरुको समय उहाँले त्यहाँ दिएर यहाँ क्यापिटल मार्केटमा हेर्न थोरै समय लगाउनु भएको होला, अथवा उहाँको टिमले त हेरिरहेको होला। हो, जस्तै नयाँ सरकार आयो भनिसकेपछि नियामक निकाय धितोपत्र बोर्डले इन्ट्राडे ल्याउँछु, अरू इन्स्ट्रुमेन्ट ल्याउँछु भनेको छ, भनेको केही नगर्दा पनि यताबाट चाहिँ म केही गर्छु भनेर भनेको छ भने अलिकति मात्रै उहाँले चासो दिने बित्तिकै के काम हुन्छ यहाँ? काम हुने कुरामा चाहिँ मैले अब केही दिन मात्रै देख्दिनँ। यति फटाफट काम हुन्छ नि, फटाफट काम हुँदै गर्दा लगानी गर्दा कन्फिडेन्स बिल्डअप हुन्छ। अब त म देख्छु रिटेलर जो मान्छेहरू हिजोदेखि सेयर बजार जुवा हो भन्थे नि, हो अब त सेयर बजार ठिक छ है, अब हामी छिर्नुपर्छ भनेर मान्छे पब्लिक आउँछ। पहिला चाहिँ दुई तिनवटा ब्रोकरहरू बुलिस भयो भने बजार बुलिस, अनि दुई तिनवटा ब्रोकरहरू बेरिस भने बजार बेरिस हुन्थ्यो भने अब त्यो सिस्टम पनि आउँदैछ। अब पब्लिक बुलिस छ भने बजार बढ्छ, होइन, पब्लिक नै बेरिस छ, पब्लिकको सेन्टिमेन्ट बिग्रेको छैन बजार घट्छ। एउटा दुईवटा तिनजनाको हातबाट बजार फुस्केर पब्लिकको हातमा आउँदैछ, त्यो बुझ्न जरुरी छ। जुन अहिलेको 150 पोइन्ट करेक्सन दिनुभएको छ तपाईँले, त्यो भनेको जसको लगानीमा खोट थियो, जो आफू लगानीमा आफ्नो लगानीप्रति उसलाई विश्वास थिएन, उसलाई कन्फिडेन्स थिएन, त्यस्ताको हातबाट चाहिँ विश्वास अब नयाँ सरकारले केही गर्छ, अबको क्यापिटल मार्केटले एउटा राम्रो उचाइ लिन्छ भन्नेको हातमा सेयर आएको छ। एउटा कुरा के बुझ्नुहोस्, हरेक बुलमा सबै मान्छे त्यो बुलको राइडको मजा लिन सक्दैन। जसले आँट गर्छ, हो, जसले चाहिँ रिस्की ठाउँमा चाहिँ उसले रिस्क मोल्छ, उसले त बुलको मजा लिने हो। त्यही भएर म एकदम आशावादी छु, नयाँ वर्षमा नयाँ हाई यो बजारले क्रिएट गर्छ।